के नेप्सेमा आजको फल हेरेर मार्केट अब तलै जान्छ त अथवा अब केही दिन साइडवेज बसेर माथि जान्छ? त्यसको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने 19.34 अङ्कले घटेको छ र 2622मा क्लोजिङ दिएको छ। आज 56वटा कम्पनी बढेको छ भने 218वटा घटेको छ र 5वटा अनचेन्ज रहेको छ। मार्केटको समरीमा हेर्ने हो भने 5 अर्ब 7 करोड र 35 लाखको टर्नओभर आएको छ भने 347वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने SAPIL, MEPDL, MEHL, MMKJL, HLICF, NLO, SBLD89, NICA D2091, NBLD85 र EBLD91 रहेको छ। भने आजको टप लुजरमा हेर्नुहुन्छ भने SMJC, KKHC, SEF, SAPDBL, LUK, SLCF, हाथी, MBLEF, SAIL र SIGS2 रहेको छ। भने आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने ADBL B87, SOHL, KKHC, RSML, UMHL, Redi, AKJCL, CFCL, SGHL र तमोर रहेको छ। भने आजको टप भोल्युममा हेर्नुहुन्छ भने SIGS3, PRSF, KKHC, SOHL, SEF, ADBL B87, Redi, AKJCL, Prabhu र UMHL रहेको छ। भने आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने SGHL, SOHL, KAHL, KKHC, TPKHL, Prabhu, SOPL, RSML, Redi र BHCL रहेको छ। अब जाउँ हामी ब्रोकरको फ्लोर सिटमा। ब्रोकरको फ्लोर सिटमा हेर्नुहुन्छ भने 58को सेल छ, 33को एकदम एग्रेसिभ बाई छ, 47को सेल छ, 45को बाई छ, 49को सेल छ, 34को बाई छ, 62को बाई छ, 48को बाई छ, 38को बाई छ र 42को बाई छ। भन्नाले टप 10मा 1 2 3 4 5 6 7वटाको बाई छ भने 3टाको चाहिँ सेल रहेको छ। भन्नाले आज चाहिँ एग्रेसिभ बाई नै देखिरहेको छ र यो चाहिँ एकदम पोजिटिभ कुरा हो, किनभने अब ब्रोकरको एनालाइसिस हेर्दै गर्दा अब 10 मध्ये 7वटा ब्रोकरले बाई गरेको छ भने यो एकदम राम्रो एग्रेसिभ बाई भएको छ। अब यो चाहिँ मेरो फेसबुकको च्यानल हो सेयर मार्केट अफिसियल। हजुरहरूले चाहिँ मेरो च्यानललाई फलो गरिदिनु होला। यहाँ म सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु, त्यही भएर फलो गरिदिनु होला। त्यस्तै गरी यो मेरो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल। हजुरहरूले चाहिँ यसलाई सब्सक्राइब गरिदिनु होला। यहाँ म सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु, त्यही भएर सब्सक्राइब गरिदिनु होला। र यो मेरो टिकटकको च्यानल हो सेयर मार्केट अफिसियल। हजुरहरूले चाहिँ मेरो च्यानललाई पनि हो फलो गरिदिनु होला। र अब जाउँ हामी नेप्सेको टेक्निकल एनालाइसिसमा। अब नेप्सेको टेक्निकल एनालाइसिसमा हेर्ने हो भने आजको भल्युम हेर्नुहुन्छ भने हिजोभन्दा कम छ। हिजो चाहिँ डोजी टाइपको क्यान्डल बनाएको थियो, जुन कि इन्डिसिजन क्यान्डल हो र 5.52 बिलियनको भल्युम आएको थियो भने आज चाहिँ हेर्नुहुन्छ भने 5.07 बिलियनको भल्युम आएको छ। भन्नाले हिजोभन्दा भल्युम आज थोरै कम छ। र म पटक पटक भनिरहेको छु, यो एउटा रिब्यालेन्सिङ जोन हो। यो एरियामा अब मार्केटले केही दिन बस्यो भने मार्केटको लागि एकदम राम्रो हुन्छ र यो एरियामा केही दिन साइडवेज बसेर अनि बल्ल र्याली समात्यो भने पहिलो टार्गेट 2750देखि 70 हुन्छ भने अर्को टार्गेट 2800सम्म राख्न सकिन्छ र त्योभन्दा पनि माथि विथ भोल्युम क्लोजिङ दियो भने 2900सम्म हेर्न सकिन्छ। र यो जोन चाहिँ गोल्डेन जोन र रिब्यालेन्सिङ जोन दुवै जोन हो, जुन कि एकदम स्ट्रङ जोन हुन्छ। अब चाहिँ नेप्सेलाई हेर्ने हो भने अब नेप्से कहाँसम्म आउन सक्छ त? एउटा जोन यो 0.786, यो पनि गोल्डेन जोन नै हो। धेरै मुनि आयो भने 2568, योभन्दा मुनि मैले अहिले नेप्सेलाई हेरेको छैन। योभन्दा अब मुनि गयो भने अर्कै सिनारियो हुन्छ, त्यही भएर योभन्दा मुनि अहिले नेप्सेलाई हेर्न मिल्दैन।
र अब चाहिँ मुनि आयो भने कहाँसम्म आउँछ त? यो 2610सम्म म हेरिरहेको छु। 2610 भन्दा अहिले मुनि आउन सक्ने चान्स एकदम कम छ र 2622मा यहाँ आइसकेको छ नेप्से, हेर्न सक्नुहुन्छ। त्यही भएर अब चाहिँ जोनमा आएको छ र बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन। अब बाई गर्दै गर्दा कस्तो स्टक बाई गर्ने त? अब स्टक यस्तो बाई गर्ने जुन कि एक्सट्रिम हाई डिमान्ड जोनमा आएको छ र टप टर्नओभर, टप भोल्युम र टप ट्रान्जेक्सनको मा आएको छ र एक्सट्रिम डिमान्ड जोनमा आएको स्टक किन्नु आग्रह गर्छु र त्यस्तो स्टक किन्दा एकदम राम्रो प्रफिट हुन सक्ने चान्स हुन्छ। त्यही भएर अब त्यो टप टर्नओभर, टप भोल्युम र टप ट्रान्जेक्सनमा नभए नि एक्सट्रिम डिमान्ड जोनमा स्टक आएको छ भने त्यो पार्सियली बाई गर्दा केही फरक पर्दैन, किनभने अब नेप्सेलाई म धेरै मुनि देखिरहेको छैन, तर नेप्से अब बढ्यो भने एकदम राम्रो र्याली समाउँछ। त्यही भएर अब बिस्तारै बाई गर्दा केही फरक पर्दैन। अब एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटरमा हेर्ने हो भने बोलिन्जर ब्यान्ड, बोलिन्जर ब्यान्डले हेर्नुहुन्छ भने अब लोवर ब्यान्डमा पनि नेप्से आउन लागेको छ। त्यही भएर अब लोवर ब्यान्डमा आयो भने हाम्रो पहिलो टार्गेट मिडल ब्यान्ड हुन्छ र योभन्दा पनि माथि गयो भने अप्पर ब्यान्डसम्म टार्गेट यसको राख्न सकिन्छ। अब एकचोटि हामी अर्को इन्डिकेटर लगाएर हेरौँ। अर्को इन्डिकेटरलाई हेर्ने हो भने यो एमएसिडीलाई हेर्नुहुन्छ भने डेलीमा अहिले पनि सेल सिग्नल कन्टिन्यू नै छ, अहिले बाई सिग्नल आएको छैन। र अब जाउँ हामी एकचोटि आरएसआई लगाएर हेरौँ। आरएसआईको अब लाई हेर्ने हो भने आरएसआई 37को एरियामा आएको छ र अब फेरि अब मुनि झर्न लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ आरएसआई अब फेरि मुनि जान लाग्यो। अब आरएसआईको एकचोटि स्मुथ एमएलआई अन गरेर हेरौँ। आरएसआईको स्मुथ एमएलआई अन गरेर हेर्नुहुन्छ भने डेलीमा अहिले पनि बाई सिग्नल जेनेरेट भएको छैन भने अब एकचोटि हामी यसलाई आवरलीमा हेरौँ। आवरलीमा अब हेर्ने हो भने सेल सिग्नल भ्यालिड भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र आवरलीमा यो आरएसआईको स्मुथ एमएलए बाई सिग्नल जेनेरेट गर्यो भने फेरि अब बाई गर्न हामी सुरु गर्छौँ। तर अहिले पनि बिस्तारै बिस्तारै एकुमुलेसन गर्दा केही फरक पर्दैन। यो एकदम राम्रो डिमान्ड जोनमा आएको छ, यो एरियामा बाई गर्दा केही फरक पर्दैन। अब एकचोटि हामी सुपर टेन लगाएर हेरौँ। सुपर टेनमा हेर्ने हो भने पहिला यसको सेटिङमा गएर यो फ्याक्टर 3लाई 2 बनाएर अनि इनेबल गरेर हेर्ने हो भने यसमा पनि अब डेलीमा हेर्नुहुन्छ भने अहिले पनि सेलिङ भ्यालिड नै छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ एकचोटि यसको आवरलीमा हेरौँ। आवरलीमा अब हेर्ने हो भने आवरलीमा पनि सेल सिग्नल जेनेरेट भइसकेको छ। हिजो मैले भनेको थिएँ कि नेप्से यो 2628 मुनि क्लोजिङ दियो भने त्यसमा पनि सेल भ्यालिड हुन्छ र 2622मा क्लोजिङ दिएको छ। त्यही भएर यो आरएस यो सुपर टेनलाई आवरलीमा पनि हेर्नुहुन्छ भने सेल सिग्नल भ्यालिड भइसकेको छ। अब चाहिँ हामीले चाहिँ कस्तो स्टक किन्ने त? अब एकदम एक्सट्रिम डिमान्ड जोनमा आएको स्टक बाई गर्दा केही फरक पर्दैन। जस्तो एउटा हजुरले चाहिँ यो एएचपिसीलाई हेर्न सक्नुहुन्छ। एएचपिसी अब किन त? एएचपिसीलाई हेर्नुहुन्छ भने यो चाहिँ एउटा फन्डामेन्टली एकदम राम्रो स्ट्रङ कम्पनी हो र यो जोन एकदम यो बाई जोन हो र यहाँ हेर्न सक्नुहुन्छ कति मुनि आएको छ, यो एएचपिसीलाई हेर्न सक्नुहुन्छ। र एएचपिसीलाई अब बाई गर्ने कति त, कतिमा त एएचपिसी त बाई गर्ने जोन यही नै हो, तर अब स्लाइटली 258तिर आयो भने बिस्तारै बिस्तारै यो कतिसम्म 250सम्म किन्न सकिन्छ। तर 250 मुनि क्लोजिङ दियो भने सेलतिरै हेर्नु होला। र यसको चाहिँ पहिलो टार्गेट हामी यहीँसम्म राख्छौँ 282 भने अर्को टार्गेट 292सम्म राख्छौँ भने अर्को टार्गेट चाहिँ 323सम्म राख्न सक्छौँ। 323 फाइनल टार्गेट राख्नु होला यो अलिकति मिड टर्मको लागि। र रिस्क यहाँ एन्ड रिवार्ड हेर्नुहुन्छ भने सपोज 258मा किन्नुभयो भने एउटा राम्रो पनि प्रफिट लिन सक्नुहुन्छ, 25%को प्रफिट हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो स्टक अब एकदम एक्सट्रिम डिमान्ड जोनमा आएको स्टक हेर्नुहुन्छ भने राम्रो प्रफिट हुन्छ। र यहाँ हेर्नुहुन्छ भने यो फलिङ वेजको प्याटर्न पनि बनाएको छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले फलिङ वेजको प्याटर्न पनि बनाएको छ। यो स्टकमा एकदम राम्रो प्रफिट हुन जान्छ।
बाई गर्नलाई यो एरिया 258 भन्ने रहेको छु, एकदम राम्रो फाइदा हुन जान्छ। त्यही भएर यस्तो स्टकलाई बाई गर्दा केही फरक पर्दैन। र हजुरहरूले चाहिँ यो भिडियोलाई एजुकेसन पर्पसको लागि मात्रै लिनुहोला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरहरूले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ। धन्यवाद।